आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनलाई केन्द्रमा राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना उम्मेद्वारहरूको नाम सार्वजनिक गरेको छ। यसपटक पार्टीले कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने निर्णय गर्दै देशभरका 17वटा पालिकामा एकल प्रतिस्पर्धा गर्ने घोषणा गरेको छ। पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार यस निर्णयले पार्टीको जनाधारलाई थप मजबुत बनाउने उद्देश्य राखेको छ। तर प्रश्न उठ्छ, के यो रणनीति राप्रपाका लागि सफल हुनेछ त? राप्रपाले यस पटक उपनिर्वाचनमा कसैसँग तालमेल नगरी एक्लै मैदानमा उत्रने योजना बनाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो निर्णयले पार्टीको सशक्त उपस्थिति देखाउन त सक्छ, तर यसमा जोखिमहरू पनि निहित छन्। खास गरी अहिलेको राजनीतिक परिप्रेक्ष्यमा दलहरूको गठबन्धन र सहकार्य आवश्यक मानिन्छ, जहाँ राप्रपाको एकल प्रतिस्पर्धा रणनीतिले चुनौती थप्न सक्छ। प्रवक्ता श्रेष्ठले भनेका छन्, हामीले यसपटक पार्टीको वास्तविक शक्ति र जनसमर्थनको परीक्षण गर्ने सोचले एकल प्रतिस्पर्धा गर्ने निर्णय गरेका हौँ। यस निर्णयले राप्रपालाई आफ्ना कार्यकर्ता र समर्थकहरूलाई एकीकृत गर्न सहयोग पुर्याउने लक्ष्य लिएको उनले दावी गरेका छन्। तर गठबन्धन नगर्दा पार्टीलाई केही स्थानहरूमा कठिनाई हुन सक्ने र जहाँ अन्य दलको प्रभाव बलियो छ त्यहाँ समस्या हुन सक्ने उनको तर्क रहेको छ। राप्रपाले यसपटकको उम्मेदवार छनौटमा महिला सशक्तिकरण र नयाँ अनुहारलाई प्राथमिकता दिएको छ। किर्तिपुर नगरपालिकाको मेयर पदमा ध्रुव महर्जनको उम्मेदवारीले खास चर्चा बटुलेको छ भने दोलखाको गौरी शंकर गाउँपालिकाको उपाध्यक्ष पदमा मनकुमारी श्रेष्ठ र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा सुनादेवी थापा भोटेको उम्मेदवारीले ग्रामीण क्षेत्रमा महिलालाई नेतृत्वमा ल्याउने प्रयासलाई प्रतिबिम्बित गरेको छ। महिला उम्मेदवारको छनौट सराहनीय भए पनि यी उम्मेदवारहरूलाई जिताउन पार्टीले पर्याप्त स्रोत साधन र रणनीतिक रूपमा तयारी गर्नुपर्नेछ। खासगरी ग्रामीण क्षेत्रको उम्मेदवारहरूको जित सुनिश्चित गर्न जनसम्पर्क र प्रचारमा जोड दिनुपर्ने देखिन्छ। राप्रपाले यस पटक वडा अध्यक्ष पदका लागि 14 उम्मेदवारहरूको नाम सार्वजनिक गरेको छ, जसमा झापा, सुनसरी, तेह्रथुम, ओखलढुङ्गा, सप्तरी, काठमाडौँ, मकवानपुर, गुल्मी, रोल्पा, कपिलवस्तु र कालीकोटका विभिन्न स्थानहरू समेटिएका छन्। यी उम्मेदवारहरूले तल्लो तहमा पार्टीको सन्देश पुर्याउने जिम्मेवारी पाएका छन्। यस्ता उम्मेदवारहरूको छनौटबाट पार्टीले स्थानीय स्तरमा आफ्नो पकड बलियो बनाउन खोजेको देखिन्छ। उदाहरणका लागि झापाको कन्काइ नगरपालिका-६ मा नारायणप्रसाद निरौलाको उम्मेदवारीलाई हेर्दा पार्टीले स्थानीय स्तरमा जनसमर्थन बटुल्ने रणनीति अपनाएको प्रष्ट हुन्छ। राप्रपाले उपनिर्वाचनलाई आगामी संसदीय निर्वाचनका लागि पूर्वाभ्यासको रूपमा लिएको देखिन्छ। यस पटकको उपनिर्वाचनमा पार्टीको एकल प्रतिस्पर्धाले यसको राजनीतिक धरातललाई पुनर्स्थापित गर्न कतिको मद्दत पुर्याउँछ भन्ने प्रश्न उठेको छ। राजनीतिक विश्लेषकका अनुसार अहिलेको राजनीतिक परिवेशमा गठबन्धन बिना प्रतिस्पर्धा गर्नु जोखिमपूर्ण हुन सक्छ, तर यदि राप्रपाले यसपटक राम्रो प्रदर्शन गर्न सक्यो भने यसले पार्टीभित्रको आत्मविश्वासलाई बढाउने र जनमतलाई आकर्षित गर्ने सम्भावना पनि उत्तिकै रहेको छ। राप्रपाले महिला उम्मेदवारलाई अगाडि ल्याएर सकारात्मक सन्देश दिन खोजेको त छ, तर ग्रामीण क्षेत्रमा हुने प्रतिस्पर्धामा उम्मेदवारहरूको जित सुनिश्चित गर्न पार्टीले अतिरिक्त प्रयास गर्नुपर्ने आवश्यक छ। राप्रपाको यो निर्णयले उपनिर्वाचनको परिणामलाई ठूलो प्रभाव पार्न सक्छ। यदि पार्टीले आफ्ना उम्मेदवारहरूलाई जिताउन सफल भयो भने यसले आगामी चुनावमा पार्टीको भूमिका थप मजबुत बनाउनेछ। तर गठबन्धन नगर्ने निर्णयले कतै उल्टो असर पुर्यायो भने पार्टीको राजनीतिक स्थायित्वमा चुनौती पनि आउन सक्छ। उपनिर्वाचनमा राप्रपाले देखाउने प्रदर्शन नै यसको भविष्यको रणनीति कस्तो हुन्छ भन्ने सङ्केत गर्नेछ। यस पटकको उपनिर्वाचनले राप्रपाको राजनीतिक प्रभावकारिता, साङ्गठनिक सुदृढीकरण र जनसमर्थनलाई पुनर्स्थापित गर्न कतिको सफल हुनेछ भन्ने कुराको परीक्षण गर्नेछ। राप्रपाको यो एकल प्रतिस्पर्धा रणनीतिले पार्टीभित्रको आत्मविश्वासलाई बढाउने प्रयास गरेको छ भने यो रणनीति कतिको प्रभावकारी हुन्छ भन्ने कुरा आगामी उपनिर्वाचनका परिणामहरूले नै निर्धारण गर्नेछन्। यदि पार्टीले सफल प्रदर्शन गर्न सक्यो भने यसले राप्रपालाई आगामी चुनाव यात्रा सहज बनाउन मद्दत गर्नेछ।